साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी शैतानमाथि विजय हुन बाइबलका यि 4 पदहरू काफी छन् भन्ने विषयमा बाइबलबाट केही कुराहरू सिक्नेछौँ। शैतान हामी विश्वासीहरूको सबैभन्दा ठुलो शत्रु हो। हाम्रो जीवनमा समस्या ल्याउने, परीक्षा ल्याउने शैतानले नै हो। यसकारण आफ्नो शत्रु शैतानलाई चिन्नु जरुरी छ। यदि तपाईँले शैतानलाई चिन्नुहुन्छ र त्यसले ल्याउने रणनीतिलाई तपाईँले बुझेर यी बाइबलका पदहरू तपाईँले बोल्नुहुन्छ भने त्यसको चाललाई तपाईँले आफ्नो जीवनबाट ध्वस्त पार्न सक्नुहुन्छ। तर धेरै व्यक्तिहरूले शैतानलाई नचिनेको कारणले गर्दा उनीहरू शैतानसँग डराइरहेका छन्। तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो कि शैतान चाहिँ हारेको शत्रु हो। त्यसको तपाईँमाथि कुनै अधिकार छैन, किनभने येशूले तपाईँलाई शैतानको सारा शक्तिमाथि अधिकार दिइसक्नु भएको छ। यसकारण तपाईँले यी बाइबलका पदहरू पढ्नुभयो, मनन गर्नुभयो र यी पदहरू बोल्नुभयो भने त्यसले तपाईँको जीवनमा ल्याउने परीक्षाहरूमाथि तपाईँ विजय हुन सक्नुहुन्छ। यसकारण यी बाइबलका पदहरू एकदमै महत्त्वपूर्ण छन्। यसलाई तपाईँले आफ्नो व्यवहारमा उतार्नु पर्दछ। पहिलो पद चाहिँ याकुब 4:7 हो। त्यहाँ यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख,
दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
हामीले बुझ्नुपर्ने पहिलो कुरा यो हो कि हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्दछ। त्यसपछि दियाबलसको विरोध गर्नुपर्छ, त्यसपछि त्यो हामीबाट भाग्नेछ भनेर यहाँ लेखेको छ। तर धेरै विश्वासीले अहिले आफैलाई परमेश्वरको अधीनमा नराखिकन शैतानको विरोध गरिरहेका छन्, जसको कारणले गर्दा शैतान तिनीहरूको जीवनबाट हटिरहेको छैन। पहिलो चाबी चाहिँ हामीले आफैलाई परमेश्वरको अधीनमा सुम्पनु पर्दछ। परमेश्वरको आज्ञाहरूको पालन गरेर हामी जिउनु पर्दछ। परमेश्वरमा आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पित गर्नुपर्छ। त्यसपछि हामी शैतानको विरोध गर्छौँ, दियाबलसको विरोध गर्छौँ भने मात्रै त्यो हामीबाट भाग्नेछ। तर थुप्रै व्यक्तिहरूले आफैलाई परमेश्वरको अधीनमा नसुम्पिकन दियाबलसको विरोध गरेको कारणले गर्दा तिनीहरूको जीवनबाट शैतान गएको छैन। त्यसकारण तपाईँले बुझ्नुपर्ने पहिलो महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले आफैलाई परमेश्वरको अधीनमा सुम्पनु पर्दछ। अधीनतामा जिउनको लागि सजिलो छैन। अधीनतामा जिउनको लागि हामीले मूल्य चुकाउनु पर्छ। आफ्नो घमण्ड, आफ्नो अहमलाई हामीले त्यागेर हामी अधीनमा बस्ने निर्णय गर्नुपर्दछ। हामी मानिसहरूको स्वभाव प्रायःजसो घमण्डी भएको कारणले गर्दा हामीलाई कसैको अधीनमा बस्न मन पर्दैन, तर हामीले स्वइच्छाले जानी जानी पनि आफूलाई परमेश्वरको अधीनमा सुम्पनै पर्छ। त्यसपछि दियाबलसको विरोध गर्यो भने मात्रै त्यो हामीबाट भाग्नेछ। त्यसै गरी तपाईँले बोल्नुपर्ने दोस्रो पद चाहिँ पहिलो पत्रुस 5:8-9, सचेत रह, जगा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाएर खाइले भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हामी चाहिँ सचेत हुनु पर्यो, जगा रहनु पर्यो, किनभने हाम्रो शत्रु दियाबलस कसलाई भेटाएर खाइहाल्यो भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। हामीले चाहिँ त्यसलाई विश्वासमा दरिलो भएर विरोध गर्नुपर्छ। के तपाईँ विश्वासमा दरिलो हुनुहुन्छ? विश्वासमा दरिलो भएर त्यसको विरोध गर्नुभयो भने मात्रै तपाईँले त्यसलाई हराउन सक्नुहुन्छ। तर थुप्रै विश्वासीहरू आफै विश्वासमा दरिलो छैनन्, तर पनि शैतानको विरोध गरिरहेका छन्, जसको कारणले गर्दा शैतानले तिनीहरूको जीवनबाट आफ्नो हात निकालिरहेको छैन। पहिला आफू चाहिँ विश्वासमा दरिलो हुनु पर्दछ। हामीले आफैले आफैलाई जाँचेर हेर्नु पर्यो, हामी विश्वासमा दरिलो छौँ कि छैनौँ त? के सानो समस्याले तपाईँ लडिहाल्नुहुन्छ? यदि त्यस्तो छ भने तपाईँ विश्वासमा दरिलो हुनुहुन्न। हामी चाहिँ आत्मिक लडाइँमा छौँ। यो लडाइँ चाहिँ भीषण छ है। यसमा हामी विजय हुन चाहन्छ भने हामीले आत्मिक हात हतियारको प्रयोग गर्नुपर्छ। आत्मिक हात हतियार एफिसी 6 अध्यायमा तपाईँले भेटाउन सक्नुहुन्छ। ती हतियारहरू प्रयोग गरेर विश्वासको ढाल उठाएर तपाईँ शैतानको विरोध गर्नुहुन्छ भने तपाईँको जीवनबाट त्यो भाग्नेछ। यदि हामी विश्वासमा दरिलो छैनौँ, आफै शङ्का, अविश्वास, डरमा जिइरहेका छौँ भने हामीले कसरी शैतानलाई हाम्रो जीवनबाट लखेट्न सक्छौँ र? यसकारण पहिलो कुरा चाहिँ हामी आफै विश्वासमा दरिलो हुनु पर्यो, परमेश्वरमा पूर्ण भरोसा राखेर हामी जिउनु पर्यो। त्यसपछि हामीले शैतानलाई विरोध गर्छ भने त्यो हाम्रो जीवनबाट भाग्नै पर्दछ। यसकारण दोस्रो पद चाहिँ यो हो। तपाईँले यस पदलाई पनि मनन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पढ्नुपर्ने तेस्रो पद चाहिँ पहिलो यूहन्ना 4:4 पद हो। त्यहाँ यसरी लेखिएको छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हो र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर। हामी परमेश्वरका हौँ र तिनीहरूमाथि अर्थात् शैतान र दुष्ट आत्माहरूमाथि हामीले विजय पाइसकेका छौँ, किनभने जो हामीमा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर यहाँ लेखेको छ। यसकारण तपाईँ हामी पहिले नै विजय भइसकेका छौँ। यसकारण तपाईँ विजेता हुनुहुन्छ है। तपाईँले आफैलाई विजेताको दृष्टिकोणले हेर्नु पर्दछ। जबसम्म तपाईँले आफैलाई विजेताको दृष्टिकोणले हेर्नुहुन्न तबसम्म शैतानमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्न। हामी भित्र हुनुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँ चाहिँ शैतानभन्दा महान हुनुहुन्छ कि उहाँले हामीलाई आत्मिक युद्ध गर्नमा सामर्थ्य दिनुहुन्छ र हामी शैतानका सबै रणनीतिहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। यसबाट तपाईँले यो बुझ्नु पर्यो कि तपाईँ चाहिँ हारेको शत्रुसँग लडाइँ गर्दै हुनुहुन्छ। शैतान चाहिँ पराजित शत्रु हो, त्यसको तपाईँमाथि कुनै अधिकार छैन, किनभने परमेश्वरले त्यसको सारा शक्तिमाथि तपाईँलाई अधिकार दिइसक्नु भएको कारणले गर्दा तपाईँ डराउन जरुरी छैन। तपाईँ विश्वासमा दरिलो हुनुहोस् र त्यसको विरोध गर्नुहोस् र त्यो तपाईँबाट भाग्नेछ। त्यसो गरी तपाईँले पढ्नुपर्ने चौथो पद चाहिँ लुका 10:19 पद हो। त्यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छुहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन भनेर। त्यसकारण येशू ख्रीष्टले तपाईँलाई सर्पहरू र बिच्छुहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिइसक्नु भएको छ। यसकारण तपाईँलाई हानि गर्ने कुनै कुरा पनि छैन कि। यसकारण तपाईँ शैतानसँग डराउनु हुँदैन। तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ, शैतान तैँले मेरो जीवनमा कुनै हानि ल्याउन सक्दैनस्, किनभने येशूले मलाई तेरो सारा शक्तिमाथि अधिकार दिइसक्नु भएको छ। येशूले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा शैतानको सारा शक्तिमाथि अधिकार हासिल गर्नुभयो। त्यसपछि उहाँले त्यो अधिकार आफू स्वर्ग जानुभन्दा अगाडि हामी मण्डलीलाई सुम्पिएर जानुभएको छ। यसकारण तपाईँलाई येशूले शत्रुको सारा शक्तिमाथि अधिकार दिइसक्नु भएको छ। यसकारण तपाईँले येशूका नाममा भूतहरू निकाल्न सक्नुहुन्छ, येशूका नाममा बिरामी निको पार्न सक्नुहुन्छ, किनभने येशूले तपाईँलाई पहिले नै अधिकार दिइसक्नु भएको छ। यसकारण यी पदहरू तपाईँले पढ्नुहोस्, मनन गर्नुहोस्, यी पदहरूलाई तपाईँले बारम्बार घोषणा गर्नुहोस्, तपाईँले शैतानमाथि विजय प्राप्त गर्नुहुनेछ। र यी पदहरूलाई तपाईँले बारम्बार बोल्नुभयो भने शैतान डराएर थरथर काम्नेछ। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु। यहाँहरू सबैलाई जय मसीह।